ल अब हामी वचनमा अगाडि बढ्दैछौँ। आज हाम्रो प्रभु भोज पनि छ, तपाईँ तयारी भएर बस्नुहोस्। हामी आज मत्ती 22 अध्यायको 1 देखि 14 पदलाई पढिकन हामी आज यहाँबाट केही कुराहरू सिक्नेछौँ। मत्ती 22 अध्याय त्यसको 1 देखि 14 पद। सबैले बाइबल खोल्नु होला, पहिला हामी पढ्नेछौँ, त्यसपछि हामी आज यहाँबाट केही कुराहरू सिक्नेछौँ। ल भेट्नुभयो, 22 को 1 देखि लिएर 14 पदलाई हामी पहिला पढ्नेछौँ। हामी पढौँ है त, 1 देखि 14 पद। 1 2 3। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटाले आफ्नो खेतबारी, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो दियो। तब ती नोकरहरूले सडकहरूमा गएर भेट्टाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। हामी सबैले भनेछौँ आमेन। यहाँ एउटा दृष्टान्त छ, घटना छ, कथा छ। यो घटनाद्वारा प्रभु येशूले तपाईँ र मलाई केही कुराहरू भन्दै हुनुहुन्छ। यो दृष्टान्तद्वारा तपाईँ र मसँग प्रभु आज बोल्दै हुनुहुन्छ। यसलाई हामी ध्यानले हेरौँ है त। हामीले यसलाई पहिला पनि पढेको हो, सुनेको हो, तर आज फेरि पनि हामी यसलाई ध्यान दिएर हेरौँ। यो घटनाद्वारा तपाईँ र मसँग आज प्रभु विशेष गरी यो अन्तिम दिनको चर्चसँग प्रभु बोल्दै हुनुहुन्छ। अब हामी यस्तो दिनमा छौँ, हेर्नुहोस्, हामी अन्तको पनि अन्तको समयमा छौँ। अब दिन नजिक छ, अब प्रभुको आगमन नजिक छ, प्रभु अब ढोकैमा हुनुहुन्छ। यो कुरा वरिपरिको वातावरणले, अहिले भइरहेको कुराले हामीलाई देखाउँछ। अब त्रिवलको छाप एकदम नजिकमा छ, त्यो एकदमै नजिक छ। हेर्नुहोस्, अब हाम्रो समय नि एकदम कम छ। हुनसक्छ प्रभु हाम्रै समयमा आउन सक्नुहुन्छ, त्यस्तो घडीमा हामी छौँ। अब सुई नि 12 12 12मा आइसकेको छ। हेर्नुहोस्, घन्टा, मिनट, सेकेन्ड। अब 11 बजेर 59 मिनटमा हामीहरू छौँ। 12 बज्नको लागि नि एकदम तयार छ। 12 बजे कि अब समय सकियो, टाइम is over, त्यो बेला हामी छौँ। अनि यो दिनहरूमा मण्डली हेर्नुहोस्, हामी तयार बस्नुपर्छ। यो समयमा हामी मण्डलीहरू चाहिँ तयार भएर, प्रिपेयर भएर बस्नुपर्छ। हेर्नुहोस्, मण्डली अब सुत्ने बेला होइन। हिजो हामीले हेऱ्यौँ वचनबाट पनि, हिजो पनि हामीले सुन्यौँ, सुत्दाखेरि के हुन्छ, शत्रुले आएर सामो रोकिदिन्छ। अब हामी जागा बस्नुपर्छ, तयार बस्नुपर्छ। अब यो घटनाबाट नै प्रभुले हामीलाई भन्दै हुनुहुन्छ। यहाँनिर प्रभु येशूले भन्नुभयो कि 2 पदमा, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ। उदाहरण दिएर भन्दै हुनुहुन्छ, स्वर्गको राज्यलाई एकजना है त राजासँग तुलना गर्न सकिन्छ अरे, जसले आफ्नो छोराको विवाह भोज तयार गरे भनेको छ। यो नि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको बारेमा भन्दै हुनुहुन्छ।
यो घटनाद्वारा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको बारेमा भन्दै हुनुहुन्छ कि आफ्नो छोराको विवाह भोज तयार गरे अरे, अनि भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए र तिनीहरूले आउन मन गरेनन् अरे। परमेश्वरले निमन्त्रित व्यक्तिहरूलाई बोलाउनु भयो, हेर मेरो छोराको विवाह हुँदैछ, विवाह भोज तयार छ, तिमीहरू आउनु। अनि यहाँ विशेष के भनेको छ, निमन्त्रित व्यक्तिहरू। यहाँ विशेष व्यक्तिलाई नि इङ्गित गरेको छ। अब यो को व्यक्ति होला त? यो निमन्त्रित व्यक्ति चाहिँ को होला त? यो सबैलाई भनेको होइन। हेर्नुहोस्, सुरुवातमा चाहिँ निमन्त्रित व्यक्तिहरू भनेको केही यसमा नि क्याटेगोरीहरू छ, यो सबैलाई भनेको होइन। निमन्त्रित भनेको नि राजाले आफ्नै जातिहरूलाई, आफ्नै नजिककोहरूलाई यहाँनिर बोलाउँदैछ, आफ्नै नजिककाहरू। अनि यो व्यक्तिहरूलाई हामीले हेऱ्यौँ भने बाइबलमा नि यसको बारेमा भनेको छ है त। त्यसलाई हामी पहिला हेरौँ त को हो चाहिँ व्यक्तिहरू। पहिला हामी कुरा सिकिहालौँ है त, हामी यसलाई हेरिहालौँ, पछि म अरूमा आउँछु। पहिला हामी यो हेरौँ यो निमन्त्रित व्यक्तिहरू को हो त है त। यहाँ अङ्ग्रेजीमा के भनेको छ 3 पदमा, those who were invited भनेर भनेको छ है त। हुन्छ, हामी हेरौँ है त यसलाई। रोमी 9 अध्यायको 4 पदमा तपाईँ आउनुहोस् त। यहाँनिर नि यो व्यक्तिहरूलाई यहाँ बताएको छ। रोमी 9 अध्यायको 4 पदमा अघि हामीले पढेको निमन्त्रित व्यक्तिहरू को हो भनेर यहाँ मजासँग नि खुलाएको छ। यो व्यक्तिहरू को हो? रोमी 9 अध्यायको 4 पदमा यहाँनिर भनेको छ है त। ओके, हामी पढौँ है त। ल सबैले पढौँ, 1 2 3। तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करारको व्यवस्था प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। हामी 5 पनि पढौँ न, 5 पनि। पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्, आमेन। हेर्नुहोस्, यो व्यक्तिहरू को रहेछ अरे? इजरायलीहरू, पुत्र हुने अधिकार, महिमाको दर्शन, करारको व्यवस्थाको प्रदान अनि मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन् अरे। हेर्नुहोस्, यो व्यक्तिहरू चाहिँ विशेष गरी चुनिएका व्यक्तिहरू हो। यिनीहरू चाहिँ इजरायलीहरू हो। राजाले पहिला निमन्त्रित व्यक्तिहरूलाई बोलायो। बाइबलले भन्छ प्रभु येशू आफ्नै कहाँ आउनुभयो, तर आफ्नैले उहाँलाई इन्कार गर्यो। प्रभु येशू नि स्वर्ग छोडेर पहिला उहाँ आफ्नै कहाँ आउनुभयो। यो कुरा यूहन्नाले भनेको छ, यूहन्ना 1 अध्यायमा भनेको छ। उहाँ पहिला आफ्नै कहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई के गरे? इन्कार गरे। यो घटनाद्वारा नि तपाईँ र मसँग आज प्रभु भन्दै हुनुहुन्छ, हेर्नुहोस्, यो इजरायलीहरूलाई पनि हो। यो कुरा चाहिँ विशेष गरी इजरायलीहरूलाई पनि हो, शास्त्री फरिसीहरूलाई पनि हो। तर तपाईँ र मैले पनि यहाँबाट आज नि एउटा गहन कुरा सिक्नुपर्छ। हेर्नुहोस्, प्रभुले पहिला चुनेकाहरू आफ्नैहरूलाई बोलाउनु भयो। उहाँले भन्नुभयो विवाह भोज तयार छ, आओ तिमीहरू। विवाहको भोजलाई मैले सबै कुराहरू रेडी गरेको छु, तिमीहरूलाई बोलाउनलाई उहाँले नि मान्छे पठाउनु भएको छ। तर आफ्नैहरू आउन चाहेनन्। इजरायलीहरूले, यहुदीहरूले, फरिसीहरूले, शास्त्रीहरूले प्रभुलाई इन्कार गरे। उनीहरूले प्रभुलाई विरोध गरे। यहाँसम्म कि प्रभुले कतिवटा अगमवक्ता पठाउनु भयो, उनीहरूले अगमवक्तालाई मारे, उनीहरूले अगमवक्ताको हत्या गरे। प्रभुले आफ्नो वचन पठाएर, अगमवक्तालाई पठाएर भन्दै हुनुहुन्थ्यो, तिमीहरू फर्क, आऊ म कहाँ, आऊ आऊ। उहाँले भन्दा भन्दा उहाँ नि हेर्नु हैरान हुनुभयो। कतिलाई उनीहरूले मारे, कतिलाई उनीहरूले बदनाम गरे, नाङ्गै बनाए, पिटे, के के गरे गरे। हेर्नुहोस्, राजाले यो आह्वान पहिला आफ्नैहरूलाई गर्नुभएको। यो कुरा पहिला नि इजरायलीहरूको लागि हो, यहुदीहरूको लागि हो, जो चाहिँ अघि हामीले हेऱ्यौँ 9 अध्याय रोमी 4 पदमा पुत्र हुने अधिकार, मन्दिरको आराधना, व्यवस्थाको प्रदान गरेको उनीहरूलाई नै हो पहिला। तर उनीहरूले के गरे? त्यसलाई नि रिजेक्ट गरे।
यहाँनिर भनेको छ, यहाँ 4 पदमा आएर भनेको छ, फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारेका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। फेरि अरे पहिला दोस्रो उसले नि नोकरलाई पठाएर भन्दैछ, आउनुहोस् प्लिज, तपाईँहरू आउनुहोस्, विवाह भोज तयार छ भनिकन राजाले यहाँ भनेको छ। तर यहाँ 5 पदमा आएर भनेको छ, तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर, अनि बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। अरे हेर्नुहोस्, राजाको आह्वान थियो, राजाको नि निमन्त्रणा थियो, आउनुहोस्। ती व्यक्तिहरूले नि वास्तै गरेनन्। आज हामी पनि हेर्नुहोस्, आज तपाईँ र म पनि चुनेका जातिहरू हौँ। आज उहाँले हामीलाई बोलाउनु भएको छ। आज हाम्रो अवस्था के छ मण्डली? आज हामी के गरिरहेका छौँ? प्रभुले तपाईँ र मलाई पनि चुन्नु भएको छ, बोलाउनु भएको छ। सङ्गति आऊ, मण्डलीमा आऊ, मेरो उपस्थितिमा आऊ, उपवासमा आऊ, प्रार्थनामा आऊ भनेर हामीलाई उहाँले भन्नुभएको छ। हेर्नुहोस्, यो प्रभुको आह्वान हो। आज तपाईँ र मलाई पनि प्रभुले नि यो आह्वान गर्दै हुनुहुन्छ, तिमीहरू त मेरो राजकीय पुजारी, पवित्र जाति, चुनिएको वंश भनेर नि तपाईँ र मलाई प्रभुले भन्नुभएको छ। नयाँ करारमा आएर तपाईँ र म पनि इजरायलीहरू हौँ, हामीहरू पनि प्रतिज्ञाको हकवाला हौँ, हामीलाई पनि प्रतिज्ञा छ। हेर्नुहोस्, बाइबलले भन्छ तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमको सन्तान हौ भनेको छ। हेर्नुहोस्, अब हामी चाहिँ नि येशू ख्रिस्टद्वारा चाहिँ अब्राहमको सन्तान भएका छौँ। आज हामीहरू आत्मिकी इजरायलीहरू हौँ। हो, हाम्रो थर यहुदी नहोला, हाम्रो जात यहुदी नहोला, हाम्रो देश इजरायल नहोला, तर बाइबलले भनेको छ हामी चाहिँ प्रतिज्ञा बमोजिम अब्राहमको सन्तानहरू हामीहरू भएका छौँ। हेर्नुहोस्, तपाईँ र म आज आत्मिकी इजरायलीहरू हौँ। तपाईँ र मलाई पनि प्रभुले आज कुरा भन्दै हुनुहुन्छ कि भोज तयार छ, मण्डली विश्वासी आउनुहोस् भोजमा, भोज तयार छ। हरेक बिहान प्रभुले बोलाउँदै हुनुहुन्छ, भोज तयार भयो, उठ अब भोजमा आओ। हरेक बिहिबार उहाँले भन्नुहुन्छ भोजमा आओ, भोज तयार छ। शनिबार उहाँले भन्नुहुन्छ भोजमा आओ, भोज तयार छ, आओ भनेर हामीलाई प्रभुले नि हेर्नुहोस् बोलाउनुहुन्छ। अहिले म पछि आउँछु, यसको अर्थ के हो तपाईँले अहिले बुझ्नुहुन्न, पछि म आउँछु। तपाईँलाई म पहिला बुझाउँ हामी इजरायली हो भन्ने कुरा हामी पहिला हेरौँ है त। तपाईँ एकछिन मसँग आउनुहोस् त, हामी हेर्नेछौँ गलातीको पुस्तकमा, गलाती 3 अध्यायमा तपाईँ आउनुहोस् त। पहिला हामी यो कुरा बुझौँ अनि पछि हामीले हेरौँ उहाँले हामीलाई किन बोलाउनु भएको भन्ने कुरा पछि हामी आउँछौँ। गलातीको पुस्तक 3 अध्यायको हामी यहाँ पढ्नेछौँ 26 देखि लिएर 29 पदसम्म। गलाती 3 अध्यायको 26 देखि लिएर 29 पदलाई पढेर हामी यहाँबाट बुझ्नेछौँ कि हामी पनि आत्मिक इजरायली हौ भन्ने कुरालाई हामी यहाँबाट हेर्नेछौँ। ल, तपाईँले भेट्नुभयो भने हामी पढौँ है त। ल आउँछ, हामी पढ्नेछौँ। 1 2 3। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिले ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन। यहाँ के भनेको छ? हामी चाहिँ प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौँ। यदि हामी ख्रिस्टमा छौँ भने, यदि हामी ख्रिस्टका हौँ भने अब हामी आत्मिकी इजरायलीहरू, प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू भएका छौँ। अब ग्रिक, फुक्का, कमारो, यो नेपाली है, मलेसियन भन्ने छैन। हेर्नुहोस्, तपाईँहरू पनि अब है छेत्री बाहुन के के है त परिवार विक छैन कुरा। हेर्नुहोस्, यो कुरा सबै कुराहरू खारेज भयो। अब विश्वासद्वारा हामी सबै के हौँ? अब्राहमका सन्तान हौँ।
अब हामी चाहिँ परमेश्वरका सन्तानहरू भएका छौँ। हामी अब अब्राहमको उत्तराधिकारभित्र आएका छौँ। हेर्नुहोस्, यो हाम्रो नि नयाँ परिचय हो, यो हाम्रो नयाँ आइडेन्टिटी हो। येशू ख्रीष्टमा आएपछि हेर्नुहोस्, हाम्रो नि धर्म चेन्ज भएको होइन, हेर्नुहोस्, हाम्रो आइडेन्टिटी चेन्ज भएको हो। हामीलाई मान्छेले भन्छ, ए यिनीहरू के के भनेर भन्छ हामीलाई मान्छेले, वास्तवमा उनीहरूको त नबुझेर भनेको उनीहरूले, त्यो उहाँहरूको बुझाइको कमी हो। तर केही कुरा चेन्ज भएको छ, त्यो चाहिँ हो हाम्रो आइडेन्टिटी, हाम्रो परिचय चेन्ज भएको छ। अब हामी चाहिँ अब्राहमका सन्तान, हामी अब आत्मिकी इजरायलीहरू हौँ। अनि तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, भोज तयार छ इजरायली हो, आओ भोज खान, मेरो छोराको विवाहको भोज तयार छ, बी रेडी, प्रिपेयर भएर आओ भनिकन तपाईँ र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। मण्डली, के हामी यी कुरालाई सुन्दैछौँ? के यो आह्वानलाई हामी बुझ्दैछौँ? के हामी भन्दैछौँ, ए मैले बिहे गरेको छु, मेरो खेत किनेको छु मैले, मेरो गोरु ब्याएको छ, ए गाई ब्याएको छ, गोरु नभनौँ फेरि हाँसो उठ्ने काम होला है त, भैँसी ब्याएको छ, के भएको छ है, मेरो ओटी छ, मेरो कम्पनीमा काम छ, के छ यहाँ त्यहाँ है, सङ्गति गर्ने कुरा छोडेर मेरो गर्लफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ है, मेरो डेटिङ जानुपर्ने छ है, मेरो चिटच्याट गर्नुपर्ने छ है, मेरो के के गर्नुपर्ने छ भन्दै हामी बसेका छौँ कि साँचो हामीले प्रभुको आह्वानलाई, प्रभु म आउँछु, I'm ready, म तयार हुन्छु, किनकि म अब साँच्चै नै विवाहको भोजमा अहिले चाहिँ नि एउटा नि हेर्नुहोस्, यो चाहिँ नि रियल हो चाहिँ मण्डली आउनु, सङ्गतिमा बस्नु नि यो नि एउटा अभ्यास हो, यो चाहिँ हाम्रो नि पूर्व तयारी हो। एक दिन हामी साँच्चै नै हेर्नुहोस् प्रभुको सामुन्ने हामी यसरी बस्नुपर्छ। यदि हामी यहाँ तयारी भएन भने हेर्नुहोस् त्यो दिन हामी हेर्नुहोस् त्यो दिन नै हामीलाई नि लाजमा हामी पर्छौँ। यदि हामी अहिलेदेखि नै तयार छौँ भने, त्यो विवाहको भोजमा आउने हाम्रो नि अभ्यास छ भने, यदि रिहर्सल भयो भने नि हेर्नुहोस् नाटक नि राम्रो हुन्छ, नाटकको पर्फर्मेन्स राम्रो हुन्छ। यदि पूर्व तयारी भयो भने त तयारी भएन भने त्यो नाटक नि हेर्नुहोस् त्यो नाटक नाटकै हुन्छ, त्यो हेर्न लायक हुँदैन। त्यस्तै आज हामी पनि हेर्नुहोस् पूर्व तयारी भएर रिहर्सल गर्दै हामी जब सङ्गति आउँछौँ नि, यो हाम्रो तयारीपन हो। हामी विवाह भोजको लागि तयार हुँदैछौँ, प्रभुको कुरालाई हामी बुझ्दैछौँ, हेर्नुहोस् हामी प्रभुको कुरामा बढ्दैछौँ। त्यही भएर हामीलाई प्रभुले यो आह्वान गर्नुभएको छ, मण्डलीमा भेला हुन नछोड, एकसाथ भेला हौ भन्नु कारण यही नै हेर्नुहोस्, अरू केही पनि होइन, अरू केही पनि होइन। हेर्नुहोस् हामी अहिले नि रिहर्सल गरेका छौँ, पूर्व तयारीमा हामीहरू छौँ। अनि यो आह्वान आज तपाईँ र मलाई पनि छ। हामी फेरि आउँ त मत्तीमा, मत्ती 22 अध्यायको अब यहाँनिर हामी हेरौँ है त। अब कहाँनिर भन्दा नि अब 8 देखि म पढ्छु, 8 देखि हामी यहाँनिर हेरौँ अब है त। 8 पददेखि, तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो दियो। निम्ताएका व्यक्तिहरू आएनन्, उनीहरू योग्य भएनन्। अनि राजाले भन्यो, अब तिमीहरू सडकमा जाऊ, सबैलाई बोलाऊ है त, सबैलाई। यहाँनिर अझै तल हेऱ्यो भने नि, तल भनेको छ कि तब ती नोकरहरू सडकहरूमा गएर भेट्टाएका सबैलाई, दुष्ट असल दुवैलाई उनीहरूले बोलाए। हेर्नुहोस्, सबैजना आओ, किनकि बोलाएका मान्छेहरू योग्य भएनन्, उनीहरू आएनन्। अब जो भेट्छौ, लुला लङ्गडा दुष्ट खराब है, सबैलाई बोलाओ, जो जो भेट्छौ सबैलाई इन्भाइट गर विवाह भोजमा, किनकि बोलाएकाहरू तयार भएनन्, बोलाएका व्यक्तिहरू आएनन्। यसकारण तिमीहरू जाओ, सबैलाई बोलाओ भनेर प्रभुले भन्नुभयो। अब राजाले भनेको छ। अनि ती व्यक्तिहरू गए, उनीहरूले सबैलाई बोलाए। हेर्नुहोस् त, यहाँ तल 10 पदले भन्छ कि गएर भेटाएका सबैलाई, दुष्ट असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाले भरियो। अब घटना अर्कै छ, हेर्नुहोस्, अब घटनाको मोड अर्कै छ। विवाहको घरमा मान्छे भरियो, बोलाएकाहरू मान्छे आएनन्, निम्ताएका मान्छेहरू आएनन्, तर अरू मान्छे आएर पनि विवाह घर चाहिँ भरियो। जसरी हुन्छ विवाह घर चाहिँ फुल भयो, हेर्नुहोस् भरियो। अब हामी यहाँ हेर्छौँ 11 पददेखि, तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। अब यहाँ हेर्नुहोस् घटनाको मोड अर्कै आयो। राजाले भनेअनुसार काम भयो, विवाहको भोजमा मान्छेहरू भरिए र त्यहाँनिर एउटा यस्तो मान्छे रहेछ जो मान्छेले विवाहको पोसाक लगाएको रहेनछ। अब यसलाई हामी अलिक निहालेर हेरौँ है त। यसको अर्थ नि, यसको मतलब हामीले यहाँ के बुझ्छौँ भन्दाखेरि त्यो विवाहको भोजमा पस्ने बेलामा एउटा वस्त्र दिइँदो रहेछ। त्यो विवाहको भोजमा चाहिँ बिना वस्त्र जे पाए त्यही गरी जान नपाइँदो रहेछ। होला ती मान्छेहरू दुष्ट, नाङ्गो, भिखारी अथवा के के भए पनि त्यो विवाहको भोजमा पस्ने बेलामा चाहिँ एउटा वस्त्र दिँदो रहेछ। अनि त्यो वस्त्र लगाएर त्यो भोजमा बस्नुपर्ने नियम रहेछ। सायद त्यो कुरा गेटमा भनेको थियो होला, अगाडि नै भनेको थियो होला कि विवाहको भोजमा बस्दाखेरि चाहिँ तपाईँले यो ड्रेस लगाएर बस्नु है, यो ड्रेस हो भनिकन यो कुरा दिएको हुनसक्छ। तर त्यहाँ एकजना मान्छे यहाँ भनेको छ कि ऊ चाहिँ बिना पोसाक अरे। तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। त्यो भिडमा एउटा व्यक्ति रहेछ जसले विवाहको पोसाक नलगाएको, ऊ आफ्नै पाराले, ऊ आफ्नै तरिकाले त्यहाँ बसेको रहेछ। हेर्नुहोस्, अब यो एरर, यो मिस्टेक, यो गल्ती हामीले गर्नु हुँदैन। यो व्यक्तिले गर्ने गल्ती हेर्नुहोस् आज तपाईँ र मैले गर्नु हुँदैन। हेर्नुहोस्, आज हामीलाई पनि प्रभुले त्यो विवाहको भोजमा बोलाउनु भएको छ, तर हामी त्यो भोजमा हेर्नुहोस् बिना पोसाक जानु हुँदैन। पोसाक के हो अहिले म आउँछु है त, किन उहाँले बोलाउनु भयो त्यो पनि म अहिले आउँछु। तर हामीले यहाँनिर पहिला बुझौँ कि तपाईँ र म चाहिँ त्यो व्यक्ति हुनु हुँदैन जुन व्यक्ति बिना पोसाक विवाहको भोजमा बस्दैछ, त्यो व्यक्ति हामी हुनु हुँदैन। अन्त अब के भयो यहाँ तल हेरौँ चाहिँ 12 पदमा, तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँभित्र आउनुभयो? त्यो निरुत्तर भयो। मण्डली, आज तपाईँ र मैले हामीलाई हेर्नुपर्छ, हामीले सोध्नुपर्छ, के म त वस्त्र लगाएर हिँडेको छु कि म नाङ्गै छु? आज हाम्रो जीवन व्यभिचारले, झुटले, अशुद्ध कुराहरूले, अरू के केले, छाडापनले, झगडाले नाङ्गो भइरहेको छ कि? के हामीले विवाहको पोसाक लगाएर परमेश्वरको धार्मिकता, शान्ति, आनन्द, पवित्रता हामीमा छ? यो आज नि गम्भीर प्रश्न हेर्नुहोस्। अब अन्तिम दिनको मण्डली नि हामी नाङ्गै भएर, छाडा भएर, ए मेरो इच्छा मेरो खुसी भन्दै मनपरी भएर जिरहेका छौँ कि हामीले त्यो वस्त्र पहिरिएर, परमेश्वरको धार्मिकता पहिरिएर, परमेश्वरको शान्तिलाई लिएर, मिलाप लिएर, पवित्रता लिएर हामी हिँडेको छौँ? यो आज गम्भीर प्रश्न हेर्नुहोस्। आज धेरै मण्डलीहरू हुन् त, अब यो कसैले भन्नु राम्रो होइन, यो मेरो अधिकार पनि होइन, तर यो कुरा भएरै प्रभुले हामीलाई यो कुरा यहाँ देखाउनु भएको। आज हामीहरू नाङ्गो भनेको शरीरमा नाङ्गो भनेको होइन है, मेरो व्हाइट सर्ट छ, कालो प्यान्ट छ है त, मेरो सर्ट ड्रेस त, तर म के परमेश्वरको धार्मिकताले पहिरेको छु? के ममा परमेश्वरको धार्मिकता छ? के मेरो बेहोरा छाडा भएर हिँडेको छ, मन परी जस्तो पाए जस्तै भत्ताभुङ्गै भएर हिँडेको छु? यो प्रश्न आज हामीले आफूलाई सोध्नुपर्छ। आज प्रभु भोज खानु अगाडि, यो पनि विवाहको भोजको एउटा प्रतीक हो, प्रभुको शरीर र रोटी खानु अगाडि नै आज हामीले म आफैले मलाई हेर्नुपर्छ, के मसँग त्यो वस्त्र छ? मैले के प्रभुको धार्मिकता पहिरेको छु? कि म आफ्नै मनगन्ती कुरामा ए म यस्तै हो नि, म यस्तै हो भन्दै है, म यस्तै हो भन्दै हिँडेका छौँ? त्यस्तो छौँ भने यहाँ नि त्यो मान्छे के भयो अरे? निरुत्तर भयो। त्यो मान्छेमा उत्तरै भएन। ऊ त्यो त्यति बेला नि निशब्द भयो। त्यो मात्रै होइन, हेर्नुहोस्, त्यति मात्रै होइन। यहाँ तल अझ हेऱ्यो भने तल यहाँ हामी पढ्छौँ 13 पदमा, तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। त्यो मान्छे नि निशब्द होइन, त्यो विवाह भोजदेखि त्यो मान्छे बाहिर भयो, आउट भयो। आज तपाईँ र मेरो अवस्थाले हेर्नुहोस्, भोलि हामी पनि त्यो भोजमा गएर बाहिर हुने हो कि हामी प्रभुसँग बसेर, हामी टेबलमा बसेर भोज खाने हो? त्यो चाहिँ अहिलेको कुराले हेर्नुहोस् निर्धारण गर्छ। यदि हामीले अहिले वस्त्र पहिरेका छौँ भने पक्का दिन हामी प्रभुसँग भोज खान्छौँ, हामी त्यहाँ बस्छौँ। तर यदि आज हामी नाङ्गै छौँ भने हेर्नुहोस्, त्यो दिनमा स्योर हो कि आज हामी मान्छेलाई ठगे पनि, लुटे पनि, हामी जे जे भने पनि है, हामीहरूलाई जति नै त्यो चुना पोते पनि त्यो दिन नि हाम्रो नाङ्गोपना छर्लङ्गै हुन्छ, छर्लङ्गै हुन्छ हेर्नुहोस्। अनि त्यति बेला हामी हेर्नुहोस् बाहिर फालिनुपर्छ। तर आजदेखि हामीले प्रभुको धार्मिकतालाई पहिर्यो भने हेर्नुहोस् हामी तयारी हुन्छौँ। त्यो दिन हामी लाजमा पर्नु पर्दैन, हामी बाहिर फालिनु पर्दैन। त्यो दिनको लागि हामी आज नै हेर्नुहोस् यो तयारीमा छौँ। त्यो वस्त्र पहिरेर विवाहको भोजमा तयारी भएर मन परी भएर होइन हेर्नुहोस्, मैले अघि भने नि आज हाम्रो बानी बेहोरा छाडा भएर दुष्ट विचार, खराब विचार, व्यभिचार, कुवासना, के के कुरामा हामी आज नाङ्गो बाहिर हेर्दा पो यस्तो राम्रो छ र भित्र हेर्दा नि कस्तो घिनलाग्दो, कति दुष्टता, कति फोहोरी कुराले भरिएको परमेश्वरको मन्दिर त आज डाकुको ओडार भइरहेको छ। बाहिर पो भन्नु भएन र हामी बाहिर पो पाउडर लगाएर, क्रिम लगाएर, के के लगाएर एकदम है ह्यान्डसम भएर चिटिक्क पर्छौँ। तर भित्रको वस्त्र हाम्रो हेऱ्यो भने नि कति फोहोरी, कति घिनलाग्दो, व्यभिचार, दुष्ट विचार, खराब विचार, नराम्रो भावनाले हामी ग्रसित भएर र पनि हामी भन्छौँ, ए म त प्रभुको छोरा, प्रभुको छोरी। यहाँ चल्छ प्रियहरू, यहाँ चल्छ। अब यो चाहिँ मलाई पनि भनेको, मलाई पनि कुरा भन्दैछु, यहाँ सबै ड्रामा चल्छ, यहाँ नि त्यो सो चल्छ, तर माथि यो सो चल्दैन। माथि नि दुधको दुध, पानीको पानी हुन्छ। जस्तो छ भित्र त्यस्तै माथि छर्लङ्गै हुन्छ। अनि आज हामीले विशेष गरी नि हाम्रो वस्त्रलाई चेक गर्नुपर्छ, के हाम्रो वस्त्र सही छ, के हामी नाङ्गै छौँ, के हामी विवाह भोजमा जानलाई अनकन गरेर बसिरहेका छौँ? थाहा त छ नि मलाई, थाहा छ आज सन्डे हो, विश्राम दिन हो, म चर्च जानुपर्छ, आज प्रभु भोज छ, मण्डलीमा सेवा छ, मलाई प्रभुले बोलाउनु भएको छ, म जानुपर्छ, जसरी भए पनि म मण्डलीमा हुनुपर्छ, यो मेरो लागि प्रायोरिटी हो, म तयारी हुँदैछु, म रेडी हुँदैछु है। हिजो हो कि अस्ति हो मलाई याद भएन, हिजो हामी बस्दै थियौँ माथि चिया पिएर, हिजो होला ज्योति बहिनी राजेश भाइ म बस्दै थियौँ, अनि कुरा हुँदै थियो हामी के भएको होला यस्तो है, यो क्षणिक कुरालाई हामी यति मिहिनेत गर्छौँ, यति बल गर्छौँ, यति हाम्रो ध्यान हुन्छ, तर हामी अनन्त कुरालाई हामीले वास्तै गर्दैनौँ है, हामीलाई मतलबै छैन। क्षणिक कुराको लागि हामी दिन रात खट्छौँ, के हुन्छ है, हामी यस्तो लागिपर्छौँ। त्यो क्षणिक कुरा हो, नाशवान कुरा हो। हाम्रो पद पैसा यो क्षणिक हो, केही समयको लागि मात्रै हो, तर हाम्रो आत्मा त अनन्त हो नि। यो थाहा छ हामीलाई, हामी यो बुझ्छौँ, तर हामी काम चाहिँ गर्दैनौँ। फेरि हाम्रो काम चाहिँ छैन। फेरि हामी आत्माको लागि एकदमै कम भए पनि धान्नको लागि है, देखाउनको लागि मात्रै गर्छौँ, तर हामी आत्माको लागि मेहनत परिश्रम कि मेरो आत्मा अमर हो, म आत्माको लागि जिउनुपर्छ भन्ने कुरा नै हाम्रो ध्यान अनुसार छैन खासै। संसारमै धनी बन्ने, नेम फेम कमाउने है, ठुलो मान्छे बन्ने, हामी यो छौँ, हलबाजीमा छौँ हामी। यो कुरा हाम्रो लागि प्रायोरिटी भयो। आत्मिक कुराहरू भ्यायो भने, मिल्यो भने है, भ्यान आइदियो भने, ग्राब फ्रीमा जान पाइदियो भने, छुट्टी भइदियो भने, है, के के मात्रै हुन्छ हेर्नुहोस्। तर हामी नि मूल्य चुकाएर म चाहिँ वस्त्र लाएर बस्नुपर्छ, म वस्त्र पहिरन्छु, म चाहिँ नाङ्गो हुनु हुँदैन, यो चाहिँ मैले काम गर्नुपर्छ भन्ने कुरामा हेर्नुहोस् हाम्रो ध्यान नि कमै हुन्छ, एकदम कम। तपाईँको के छ, मेरो चाहिँ मेरो बारेमा भने नि कमै हुन्छ, म बिजी हुन्छु, ए मेरो घर मेरो परिवार यहाँ त्यहाँ के के भन्दा नि व्यस्त हुन्छु। तपाईँ हुनुहुन्न होला, मलाई थाहा छैन तपाईँको बारेमा, मेरो बारेमा मैले भनेको क्षणिक कुरामा मेरो ध्यान त्यहीँ गएको छ, त्यसलाई ए मेरो प्रायोरिटी भएको छ। तर अनन्त आत्माको लागि समय छैन, भए पनि थोरै यति मात्रै, अलिकति मात्रै, नामलाई मात्रै, नाम धान्न पऱ्यो नि, नाम राख्न पऱ्यो, नाक काट्न भएन भनेर मात्रै गरिरहेको हुन्छौँ। नाक काट्न भएन, विश्वासी हो नि, जयमसीह भन्नु पऱ्यो है, के के भन्नु पऱ्यो, त्यसलाई मात्रै छ। तर हामी वस्त्र पहिरिएर, सजिएर, सुसज्जित भएर त्यो विवाहको भोजको लागि जब म त्यहाँ जान्छु प्रभुको अगाडि, ओ म सबै वस्त्र लाएर म तयारी भएर प्रभुको अगाडि हुँदाखेरि म नि नाङ्गो होइन, नाङ्गो भएर होइन, वस्त्र पहिरेर। यो व्यक्ति नि हेर्नुहोस् नाङ्गै गयो, अनि त्यो निरुत्तर भयो, निरुत्तर भएर उसलाई नि त्यहाँबाट राजाले उसलाई बाँधेर अगाडि के अरे बाहिर फालिदियो, जहाँ मान्छेहरू मर्छन्, त्यो भनेको नि नरकमा फालिदियो। हेर्नुहोस्, विवाहको भोजमै गएर पनि त्यस्तो हुनु नि यो चाहिँ एकदमै डरलाग्दो कुरा हेर्नुहोस्, दुर्भाग्य कुरा हो। विवाहको भोजमै गएर पनि भोज खान नपाउनु, बाहिर आउनु, यो एकदमै दुःखद कुरा हेर्नुहोस्। यदि हामी तयारी भएन भने मण्डली, यदि हामी आज तयार भएन भने, आज हामी प्रभु भोजमा जाँदैछौँ, त्योभन्दा अगाडि हेर्नुहोस् हामी आफूलाई चेक गरौँ, हामी हेरौँ हाम्रो वस्त्र छ वस्त्र। अब म तपाईँलाई भन्छु वस्त्रको बारेमा है त, हामी हेरौँ वस्त्रको बारेमा के हो त त्यो वस्त्र, हामी हेरौँ है त। हामी प्रकाश 19 अध्यायको हामी 7-8 पदलाई पढ्नेछौँ। प्रकाशको पुस्तक 19 अध्यायको हामी यहाँ 7 र 8 पदलाई हामी पढ्नेछौँ। हामी पढौँ है त, 1 2 3। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। हेर्नुहोस्, हाम्रो वस्त्र के रहेछ भन्दा नि धार्मिक कार्य अरे। हेर्नुहोस्, हाम्रो वस्त्र, हाम्रो लुगा भनेको नि, त्यो ड्रेस भनेको नि, यो सर्ट भनेको होइन, प्यान्ट भनेको होइन, कोट भनेको होइन। हेर्नुहोस्, त्यो वस्त्र चाहिँ धार्मिक कार्यहरू। विश्वास मात्रै गरेर हुँदैन, विश्वासमा काम हुनुपर्छ। अनि त्यो काम चाहिँ धार्मिक कार्यहरू, तपाईँले मेरो धार्मिक कार्यहरू, तपाईँले मेरो नि विश्वासको कामहरू चाहिँ हाम्रो वस्त्र हो, त्यो रहिरहन्छ। अन्तमा नि हेर्नुहोस्, अन्तमा हाम्रो काम अनुसारको न्याय हुन्छ। हेर्नुहोस्, रूप हेरेर होइन, सेवकाई हेरेर होइन, हाम्रो है त खानदान हेरेर होइन, अन्तमा प्रभुले हाम्रो काम अनुसारको न्याय गर्नुहुन्छ। काम चाहिँ हाम्रो रहिरहन्छ। हेर्नुहोस्, हाम्रो काम चाहिँ अन्तसम्म रहिरहन्छ। स्वर्गमा नि हेर्नुहोस्, कामको के भन्छ तौल हुन्छ। हेर्नुहोस्, कति काम गर्यो, इनाम त्यहाँबाट आउँछ। विश्वास चाहिँ हाम्रो सुरुवात हो, विश्वास चाहिँ ढोका हो। तर हामी त्यहाँबाट पसेपछि नै हेर्नुहोस् हाम्रो काम हुनुपर्छ। अनि त्यो काम चाहिँ हाम्रो वस्त्र पनि हो, त्यो हाम्रो ड्रेस हो। जति धेरै हाम्रो काम छ त्यस्तै हाम्रो वस्त्र हुन्छ। हेर्नुहोस्, हामीले अनुग्रहबाट उद्धार पाएका हौँ, तर त्यो अनुग्रह चाहिँ हामीलाई काम गर्न दिएको हो। हामीले विश्वासमा काम पनि गर्नुपर्छ। यदि काम भएन भने हेर्नुहोस् हामी नाङ्गै हुन्छौँ, नाङ्गै हुन्छौँ। अन्तमा नि हेर्नुहोस्, तपाईँले मेरो काम अनुसार प्रभुले न्याय गर्नुहुन्छ।
अनि धार्मिक कार्य चाहिँ हाम्रो वस्त्र हो। त्यही भनेको छ, चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य। त्यो भनेको फेरि है त सोसियल काम गर्नु भनेको है, त्यो मात्रै भनेको होइन है त। राम्रो काम गर्नु है, जे नै हुन्छ राम्रो काम त्यो भनेको होइन। हामी वचनअनुसार जिएर, वचनमा हिँडेर, वचनअनुसार हामी नि जीवन जिएर त्यो धार्मिक कार्य हो। उद्धार गर्ने, दुखीलाई खुवाउने त्यो मात्रै गरे भनेको होइन। हेर्नुहोस्, त्यो पनि पर्छ, त्यो पनि एउटा असल काम हो। तर बाइबलले भनेको धार्मिक काम भनेको नि तपाईँ र म चाहिँ परमेश्वरको आज्ञा अनुसार जीवन जिएर, प्रभुले हामीलाई भन्नुभयो अनुसार जीवन जिएर हिँड्नु चाहिँ हाम्रो धार्मिक कार्य हो। त्यो चाहिँ हाम्रो धार्मिक कार्य हो। त्यो काममा हामी बढ्नुपर्छ, त्यो कार्यमा हामी अनुसार हुर्काउनु पर्छ। त्यो हाम्रो वस्त्र हो। त्यो भएन भने अन्तमा गएर नि विश्वास पनि व्यर्थ हुन्छ, विश्वास मरेको हुन्छ है। त्यहाँ काम भएन भने धार्मिक कार्य हेर्नुहोस्, हामी अझ एउटा पदलाई पढौँ है त, अझ एउटा पद यहाँनिर पढौँ। कहाँ भन्दा नि हामी पढ्नेछौँ एफिसीको पुस्तकबाट, एफिसी 2 अध्यायको हामी पढ्नेछौँ 10 पदलाई, 10 पद। ओके, हामी 8 देखि नै पढौँ न, यसलाई 8 देखि नै पढौँ। एफिसी 2 अध्यायको 8 देखि लिएर हामी पढौँ 10 पदसम्मलाई, 10 सम्म पढौँ। ल हामी पढौँ है त, 1 2 3। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हाम्रो असल कामले, धार्मिक कामले उद्धार पाउने होइन। उद्धार चाहिँ हामीले अनुग्रहबाट पाएका हौँ, तर हाम्रो धार्मिक कार्य चाहिँ हाम्रो लागि वस्त्र हो, उद्धारलाई गर्ने होइन। हेर्नुहोस्, हाम्रो असल कामले उद्धार पाउने होइन। उद्धार त यहाँ के भनेको छ कि अनुग्रह, 8 पदमा कि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। उद्धार कामले हुँदैन, उद्धार चाहिँ अनुग्रहबाट विश्वासद्वारा भएको हो। यो चाहिँ एकदमै सही हो। तर यदि हामीले वस्त्र पहिरनु हो भने धार्मिक कार्य यहाँनिर तल भनेको छ, असल कामको लागि हामी सृष्टि गरेका उहाँका हातका सिपहरू हौँ, अनि हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हेर्नुहोस्, उद्धार त हामीले पाएको अनुग्रहबाट नै हो, विश्वासद्वारा नै हो, तर हाम्रो धार्मिक कार्यहरू चाहिँ हाम्रो वस्त्र हो। मलमलको सेतो वस्त्र, असल कामहरू, धार्मिक कामहरू, विश्वास गर्ने कामहरू। विश्वास चाहिँ हाम्रो मुखले मात्रै होइन, व्यवहारले, व्यवहारमा हाम्रो विश्वासहरू देखिनुपर्छ। अनि त्यो चाहिँ हाम्रो धार्मिक कार्यहरू। यदि त्यो भएन भने हामी अन्तमा के हुन्छौँ? नाङ्गै हुन्छौँ। त्यही भएर प्रभुले भन्नुभयो नि अन्तिम मण्डलीलाई नि प्रभुले भन्नुभयो प्रकाश पुस्तकमा, तिम्रो काम मलाई थाहा छ। अन्तमा गएर प्रभुले नि सबै मण्डलीलाई भन्नुभयो, तिम्रो कामहरू मलाई थाहा छ, तिम्रो कामलाई मैले हेरेको छु। उहाँले भन्नुभएन कि तिम्रो रूप, तिम्रो विश्वास भन्नु भएन, तिम्रो काम। प्रभुले अन्तिममा हेर्नुहोस् काम खोज्नुहुन्छ है। उद्धार पाएकाहरूले नै हेर्नुहोस् काम गरेन भने प्रभुले भन्नुहुन्छ, तिमीले काम गरेनौ, तिमी नाङ्गै छौ, तिमी यो भोजको टेबलमा बस्न पाउँदैनौ। यदि कामहरू पनि छ भने त्यो वस्त्र हो, तिम्रो काम मलाई थाहा छ। प्रभुले हाम्रो कामलाई हेर्नुहुन्छ, त्यो वस्त्र हो। हाम्रो नि विश्वासमा काम पनि जरुरी छ। विश्वास मात्रै भएर हुँदैन मण्डली। बाइबलले भन्छ, याकूबले भन्छ, विश्वास त भूतले पनि गर्छ, उसले पनि भन्छ प्रभु हुनुहुन्छ, ओ म I believe, मलाई थाहा छ, उसले पनि गर्छ, तर भूतले काम गर्दैन। भूतले काम गर्दैन। हेर्नुहोस्, विश्वास त गर्छ उसले, काम गर्दैन। अनि हामी पनि विश्वास गरेर काम गरेन भने हामी पनि भूत जस्तै भयौँ। हामी र भूतमा फरकै भएन। हेर्नुहोस्, यो भन्दा मान्छेले कतिलाई तपाईँलाई मन दुख्ला, यो मैले भनेको होइन, बाइबलले भनेको हो। यदि विश्वासमा काम भएन भने त्यो विश्वास मरेको हुन्छ। अनि हामी काम गर्ने, विश्वासमा काम गर्ने भएर हाम्रो धार्मिक वस्त्रहरू है त, हाम्रो वस्त्र हामीले लाउनुपर्छ। होइन भने हामी अन्त पनि हेर्नुहोस् के हुन्छ भन्दा, अब हामी फेरि आउँ त मत्तीमा, फेरि हामी फर्केर आउँ त मत्तीमा, मत्ती 22 अध्यायको हामी अब अन्तिम पदलाई पढेर नि हामी हेरौँ त अब यहाँनिर के भएको रहेछ। अब 22 अध्यायको 14 पदलाई हामी पढौँ है त। म यहाँ पढ्छु, तपाईँ सुन्नुहोस्, अघि हामीले पढेको हो। अब यहाँ अन्तमा के भनेको छ, किनभने बोलाइएका धेरै छन् तर चुनिएकाहरू थोरै छन्। अब यसमा नि जब इजरायलीहरू नि निस्किए मिश्रबाट नि 6 लाख निस्केको मान्छेहरू, 6 लाख इजरायलीहरू निस्केको हो, त्यो पनि पैदल यात्रीहरू मात्रै 6 लाख, त्यो पनि गन्न मिल्ने, त्यसमा गन्ती आएको छ पुरुषको मात्रै 30 लाख भनेर भन्छ। आइमी छोराछोरीहरू गरेर नि श्रीमतीहरू गरेर 30 लाख भनेर भनेको छ, अन्दाज गरेको छ। ती मध्येमा अन्तमा चाहिँ कनानमा पस्ने त्यो बेलाको जम्मा कालेब र यहोशू मात्रै हो, अरूले काम चाहिँ गरेन। उनीहरूले पनि विश्वास गरेकै हो, उनीहरू हिँडेकै हो, उनीहरू विश्वासी भएकै हो, चर्च आएकै हो उनीहरू पनि, तर उनीहरूले काम चाहिँ गरेन, बिचमै हराए। गनगन गनगन गनगन। काम नगरेपछि के हुन्छ थाहा छ? काम गऱ्यो भने हाम्रो नि कम्प्लेन हुन्छ, गनगन गनगन गनगन, अनि के भयो? नाङ्गै भयो। नाङ्गै भएर उनीहरू त्यही मरे। तर कालेब र यहोशू उनीहरूले काम गरे, उनीहरू कनानमा पसे। आज हामी पनि हेर्नुहोस्, कम्प्लेन गर्ने होइन, काम गर्ने हुनुपर्छ। हेर्नुहोस्, यदि हामीमा काम भएन भने नि त स्वतः आइहाल्छ नि गनगन, कम्प्लेन आइहाल्छ काम भएन भने। यदि काम गऱ्यो भने त्यो कुरा हामीमा आउनु पाउँदैन। हामी काममा बिजी हुन्छौँ, प्रभुको काम हामी गर्छौँ, हामी व्यस्त हुन्छौँ, तर काम भएन भने गनगन गनगन, अनि त्यसले हामीलाई के गर्छ? नाङ्गै बनाउँछ। गनगने बानी हेर्नुहोस् हाम्रो नाङ्गोपनको एउटा उदाहरण हो। गनगन गर्ने बानी नि हेर्नुहोस्, म नाङ्गै छु भनेर मैले भनेको हो। कागले आफ्नो नाम गरेको जस्तो नि मैले आफूलाई भनेको, म नाङ्गै छु है, म नाङ्गै छु भनेर भनेको, का का भने जस्तो नि म नाङ्गै छु भनेर भनेको। तर काम गऱ्यो भने हामीलाई त्यो कुरा भन्ने टाइम छैन। हामी के हुन्छौँ? नम्र, हामी धैर्य, धीरज, प्रेमिलो, प्रेम, त्यहाँनिर शान्ति, धीरज त्यहाँनिर आउँछ। त्यो काम हो, धार्मिक कार्य हो, त्यो वस्त्र हो हाम्रो। हामीलाई प्रेमले ढाक्छ, शान्तिले ढाक्छ, हामीलाई आनन्दले ढाक्छ। त्यो चाहिँ हाम्रो धार्मिक कार्य हो। त्यो फलमा देखा पर्छ। हेर्नुहोस्, यदि हामीले काम गऱ्यो भने त्यो हाम्रो फलमा देखा पर्छ। त काम गरेन भने गनगन हुन्छ, कम्प्लेन, यो भएन त्यो भएन, के गरेको यस्तो त्यस्तो, ए खालि त्यही हुन्छ। हेर्नुहोस्, गनगन। काम गऱ्यो भने हामीमा फल हुन्छ, धार्मिक कार्य देखा पर्छ, प्रेमको वासना आउँछ, शान्तिको वासना देखा पर्छ, आनन्दको वासना देखा पर्छ। काम भयो भने हेर्नुहोस्, काम भएन भने गनगन, फलानु ढिस्कानु, यो त्यो के के ए त्यो भन्दै हाम्रो अनि दिन बित्छ। हेर्नुहोस्, त्यो चाहिँ मैले आफैलाई नि म नाङ्गो छु भनेर भनेको, त्यो मेरो नाङ्गोपना हो। आज हामीले आफूलाई हेर्नुपर्छ मण्डली, कि हामीसँग वस्त्र छ? हामी एक दिन विवाह भोजमा जाँदाखेरि नि यदि हाम्रो वस्त्र भएन भने हामी फालिन्छौँ। अनि प्रभु भोज त्यो विवाह भोजको एउटा प्रतीक हो, त्यो एउटा प्रतीक हो प्रभु भोज चाहिँ। आज नै हामी तयारी भएन भने हेर्नुहोस्, भोलिको दिन हामीलाई नि लाज मात्रै होइन, हामी फालिनुपर्छ। मैले जहिले पनि भन्ने गर्छु, मलाई यो कुरा साह्रै मनपर्छ।
धानको बालाबाट नै भुस निकालिन्छ। न्याय पनि आज हामी धानको बाला भएको छौँ कि भुस भएका छौँ? भुस भनेको नि नाङ्गोपना, वस्त्र बिनाको, त्यो उडाइन्छ, त्यो निकालिन्छ। तर धानको बाला चाहिँ के हुन्छ? भगारीमा राखिन्छ। अन्तमा परमेश्‍वरले नि धानको बाला पनि न्याय गर्नुहुन्छ, सामालाई त उहाँले भिन्दै राख्नुहुन्छ। त्यो जस्तो नमिठो के होला हामीलाई? खलामा गएर पनि उड्नु पर्ने भुस बनेर, किसानले खलामा लगेर पनि अन्तमा चाहिँ भुस भएर उड्नु पर्ने जस्तो नमिठो अरू के होला? यदि त्यो झार भएदेखि, सामा भएदेखि त्यो अलग्गै खेतमै बस्छ, त्यो चाहिँ जान्न खलामा। तर खलामा गएर पनि उड्नु पर्ने नि हेर्नुहोस् हाम्रो लागि सबभन्दा दुर्भाग्य हो, नमिठो अनुभव हो। मण्डली, आज तपाईँ र म पनि नाङ्गै छौँ भने हेर्नुहोस्, त्यो बेला हामी उडाइन्छौँ, हामी बाहिर फालिन्छौँ। आजै नै हामीले आफूलाई हेर्नुपर्छ, म कहाँ नाङ्गो छु? मेरो धार्मिक कार्य छ कि छैन? म के गर्दैछु? खालि उद्धार पाएँ भनेर मक्ख परेर बसेको छु कि मैले वस्त्र पहिरेर, म सजिएर, तयारी भएर, दुलही बनेर जब दुलहा आउनुहुन्छ त्यो भोजमा, त्यो मेचमा म तयारी भएर बसेको छु। यो आज हामीले आफूलाई हेर्नुपर्छ मण्डली। आज हामीले चेक गर्नुपर्छ हाम्रो वस्त्र के भइरहेको छ, फोहोर भइरहेको छ संसारसँग मिलेर, मोज मस्ती गरेर, जे ता पाए त्यही गरेर, फेसनमा लागेर, के केमा लागेर, पार्टी क्लब, यहाँ त्यहाँ, यो सबै नै हाम्रो वस्त्रलाई फोहोर पार्ने कुराहरू हो। यी कुराहरूले नै हाम्रो वस्त्र फोहोर हुन्छ, मैला हुन्छ, धार्मिक वस्त्रमा नि दाग लाग्छ। अनि दाग लाग्यो भने हामी प्रभुको योग्य हुँदैनौँ। हामी हुनुपर्ने प्रभुको लागि नि निष्खोट, दाग नलागेको हामी हुनुपर्ने चाउरी नपरेको दुलही हो। तर दाग लिएर व्यभिचारमा संसारसँग लागिरहेको छ, संसारसँग एक भएको छ, मनपरी जीवन जिएको छ, छाडा भएको छ। यस्तो कुरालाई प्रभुले अन्तिम पनि हेर्नुहोस्, उहाँले भन्नुहुन्न it's okay, ठिकै छ नि त, अनुग्रह उहाँले भन्नुहुन्न। त्यो बेला नि हेर्नुहोस् अनुग्रह हुँदैन, हेर्नुहोस् त्यो बेला न्याय हुन्छ। त्यो बेला नि जजमेन्ट हुन्छ, जजमेन्ट। त्यो बेलामा नि ग्रेस हुन्न। हेर्नुहोस् ग्रेस त अहिले हो, अहिले हामीले त्यो वस्त्र धुन, मिलाउन, धार्मिक कार्य गर्न आज हामीलाई अनुग्रह दिएको छ। र त्यो बेला चाहिँ न्याय हुन्छ, त्यो बेलामा जजमेन्ट हुन्छ। खै धार्मिक कार्य, खै तिम्रो वस्त्र, प्रभुले खोज्नुहुन्छ। त्यो वस्त्र आज हामीलाई दिएको छ, तर हामी त्यसलाई के गरिरहेका छौँ? पापमा मुसिरहेका छौँ, पापको दाग लगाइरहेका छौँ। त्यो वस्त्र आज तपाईँ र मलाई प्रभु येशूको बलिदानद्वारा हामीलाई दिएको छ। त्यो वस्त्र हाम्रो हातमा छ। हामीले पहिरिरहेका छौँ कि हामी नाङ्गै भएर हिँडिरहेका छौँ? मण्डली, यो आज गम्भीर प्रश्न हो। यो प्रश्न आज तपाईँ र मैले आफूलाई सोध्नुपर्छ। यो प्रश्नमा हामी आउनुपर्छ मण्डली, हामी के भइरहेका छौँ? वस्त्र पहिरेका छौँ कि हामी नाङ्गै छौँ? यो हामीले आफूलाई हेर्नुपर्छ मण्डली। अब म अन्तमा हेर्दा अन्त्यमा अघि मैले भनेको कुरालाई थोरै यहाँ तपाईँलाई मैले देखाउनु पर्यो। हामी पढ्नेछौँ प्रस्थानको पुस्तकबाट, प्रस्थान 12 अध्यायको 37 पद। प्रस्थान 12 अध्यायको हामी पढ्नेछौँ 37 पदलाई, अनि हामी गन्ती 14 अध्यायलाई पढेर अझ म अन्त गर्छु। पहिला हामी पढौँ प्रस्थान 12 अध्यायको 37 पदलाई पढौँ। अघि मैले यो कुरा भनेको थिएँ, तर हामीले अझै यहाँबाट हेरौँ न, वचनबाट अझ राम्रो हुन्छ। अघि मैले भनेको पनि थिएँ कुरालाई हामी पढेर हामी हेरौँ न। ल, तपाईँले पाउनुभयो होला, हामी पढौँ है त। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। हेर्नुहोस्, 6 लाख चाहिँ पुरुषहरू मात्रै त पनि पैदल हिँड्ने, काखमा बोक्ने, पेटमा भएको चाहिँ होइन, हिँड्ने मात्रै, यहाँ बोक्ने पनि होइन, हिँड्ने मात्रै 6 लाख।
तब स्त्रीहरू, केटाकेटीहरू, वृद्ध मानिसहरू, व्हिलचेयरहरूलाई गनेको छैन। अनि अन्दाजमा चाहिँ 30 लाख मान्छे थिए भनेर अनुमान गरिन्छ। 30 लाख मध्येबाट वस्त्र पहिरनेहरू कनानमा पस्नेहरू चाहिँ केवल त्यो पुस्ताका कालेब र यहोशू मात्रै थियो। उनीहरूले काम गरे, उनीहरू काममा अगाडि उनीहरूले भने होइन हामी जाउँ, हामीले गर्नुपर्छ, रोएर हुन्न, कराएर हुन्न, बहाना गरेर बस्ने होइन, हामीले काम गर्नुपर्छ, धार्मिक कार्य हामीले गर्नुपर्छ भनिकन यहोशू र कालेबहरू अगाडि बढे दुईजना। त अरूले भने होइन म सक्दिनँ, ए त्यहाँ त हामीलाई खान्छ, आकानीहरू त्यहाँ छन् तिनीहरूले खान्छ भन्दै के के भन्दै के के भन्दै बसे। बहाना गर्नेलाई नै थुप्रै हुन्छ हेर्नुहोस्, तर हामी काम गर्ने हुनुपर्छ। हामी पढौँ त गन्तीमा, गन्ती एकछिन म यहाँ हेर्नुपर्ने हुन्छ। 14 अध्यायबाट हामी पढौँ, त्यसको 30 पद, 30 पद, गन्ती 14 अध्यायको 30 पद हामी पढौँ। ल 1 2 3। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 देखि उँभोका कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। अब यो व्यक्तिलाई मैले भन्दाखेरि नि यिनीहरू नाङ्गै थिए, यिनीहरू गनगन गरे, नाङ्गै भएर बसे, उनीहरू जान पाएनन्। तर कालेब र यहोशू चाहिँ उनीहरूले काम गरे, उनीहरूको वस्त्र थियो, उनीहरू धार्मिक वस्त्र पहिरेका थिए, अनि उनीहरू चाहिँ कनान देशमा पस्न पाए। धार्मिक कार्य गर्नेहरू चाहिँ त्यो भोजमा बस्न पाउँछन्, त्यहाँ कनानमा बस्न पाउँछन्। हेर्नुहोस्, धार्मिक कार्य गर्नेहरू। तर गनगन गर्नेहरू चाहिँ के भए? सबै त्यही उजाड स्थानमा मरेर गए। आज हामी कुन चाहिँ हौँ मण्डली? गनगन गर्ने कि धार्मिक कार्य गर्ने? नाङ्गो कि हामी वस्त्र पहिरेको? अब यो प्रश्नको जवाब हामी आफूले आफूलाई दिउँ, अरूलाई भन्न परेन, तपाईँले मलाई भन्न परेन, तर तपाईँ आफूले हेर्नुहोस् आज म कुन चाहिँमा पर्छु, गनगन गर्ने कि धार्मिक कार्य गर्ने, नाङ्गो कि वस्त्र पहिरिएको? मैले अघि नै पनि भने, आज प्रभु भोजमा जानु अगाडि नि हामी यो कुरालाई चेक गरौँ, हेरौँ। हामी अब अन्तिम दिनहरूमा छौँ, तयारी बस्ने बेला हामी छौँ। अब हामी तयारी बस्नुपर्ने बेलामा हामी छौँ मण्डली। प्रभु आउँदै हुनुहुन्छ। अब अन्तिम दिनहरूमा हामी बाँचिरहेका छौँ। यदि हामीले अहिले वस्त्र पहिरेन भने हेर्नुहोस्, भोलि गएर हामी त्यहाँ लाजमा पर्नु, बाहिर फालिनु बाहेक अरू केही पनि उपाय छैन, अरू विकल्प छैन। हेर्नुहोस्, अनि प्रभुले भन्नुभयो कि म फेरि पनि तिमीहरूसँग यो जुसबाट खाँदिनँ जबसम्म म फेरि प्रभुको राज्यमा आउन्न भनेर नि प्रभुले भन्नुभएको छ। अहिले म पछि म प्रभु भोजको कुरा म तपाईँलाई पढ्छु, पछि म आउँछु। तर अहिले हामी हेरौँ कि हाम्रो वस्त्र कस्तो छ, सेतो मलमलको चहकिलो छ कि हामी व्यभिचारले गनाएको, अशुद्धताले गनाएको, फोहोर मैला है हामीमा के छ मण्डली? हामी आफैले हेरौँ। बाहिरको वस्त्र भनेको होइन, भित्रको वस्त्र, धार्मिक वस्त्र हाम्रो कस्तो छ। बाहिर सेतो होला, बाहिर हाम्रो चिटिकै होला, तर भित्र के छ हाम्रो, त्यो हामी यहाँ चेक गरौँ। आज प्रभु भोज लिनु अगाडि नि यो हामी आफैले आफूलाई भनौँ, यदि हाम्रो वस्त्र फोहोर छ भने हामी आज नै पश्चाताप गरौँ र हामी धोइ मागौँ। थुमाको रगतले हामीलाई धुन्छ, येशूको रगतले हामीलाई धुन्छ, पखाल्छ। यदि हाम्रो वस्त्र फोहोर नै छ भने पनि आज नै हाम्रो लागि अनुग्रह छ। यो चाहिँ धुने समय हो। हामी आज धोइन्छौँ, हामी आज क्लिन हुन्छौँ। हेर्नुहोस्, आज हामी सफा हुन्छौँ। यो टाइम चाहिँ धुने समय हो।
तर हामी अटेरी भएर ए चल्छ भनेर बस्यो भने हेर्नुहोस्, त्यो दिन हामी निरुत्तर, बाँधिएको, फ्याँकिएको व्यक्ति बनिनुपर्छ। अनि प्रभु चाहनुहुन्न हामी कोही पनि यस्तो नभएको। हेर्नुहोस्, यो प्रभुको इच्छा हो हामी सबैजना नि त्यो भोजमा बसेर नि हामीले भोज खाएको प्रभु चाहनुहुन्छ। प्रभुको इच्छा यो हो, कोही पनि नाश नभएको प्रभु चाहनुहुन्छ। अनि हामी चाहिँ चुनेको हुनुपर्छ, बोलाएको होइन। हेर्नुहोस्, हामी चुनिएको भएर प्रभुसँग हामीले भोज खानुपर्छ मण्डली। यसको लागि उहाँले हामीलाई बोलाउनु भएको हो। अब म अन्त गरेँ, मैले सकेँ। अब हामी प्रार्थना गर्ने हो। त्योभन्दा अगाडि म अन्तिममा फेरि भन्न चाहन्छु, हामीले आज हाम्रो वस्त्रलाई हेरौँ मण्डली। मैले तपाईँलाई न्याय गरेको होइन, यो कुरा न्यायको कुरा होइन, तर आज हामीले चेक गरौँ। Let's we check our self. हामी आफैलाई हेरौँ, म भित्र के छ, म नाङ्गो छु कि म वस्त्र पहिरेको छु, धार्मिक कार्य ममा छ कि छैन, हामी हेरौँ आफैलाई। अनि हामी तयारी हौँ त्यो भोजको लागि। अझ यो आह्वान प्रभुले तपाईँ मलाई गर्दै हुनुहुन्छ, हामी हरेकलाई प्रभुले यो आह्वान गर्दै हुनुहुन्छ, भोज तयार छ, मेरा चुनेकाहरू आओ। तर हामीले आफ्नो वस्त्र हेरौँ, भोजमा बस्नु अगाडि वस्त्र पहिरौँ र हामी तयारी भएर त्यो भोजमा जाउँ, त्यो भोजमा जाउँ। हुन्छ, आउनुहोस्, हामी सबैजना उठ्नेछौँ, खडा हुनेछौँ, अब प्रार्थना गर्नेछौँ। अब।